नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, ओली सरकार विरुद्ध आगो ओकल्दै आएका दाहाल अहिले भने फेरि प्रतिपक्षी दलहरूको बीचमा एकता बनाउँदै वर्तमान सरकारमाथि प्रहार गर्ने रणनीतिमा जुटेका छन्। ओली सरकारले पेल्न थालेको दावीसहित बुधबार बिहानै दाहालले प्रतिपक्षी दलहरूको बैठक बोलाए। सिंहदरबारस्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक कक्षमा बसेको बैठकमा माओवादी केन्द्रका शीर्ष नेताहरूसहित पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्र स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्याल, राष्ट्र प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह सहितका प्रतिपक्षी दलका शीर्ष नेताहरू सहभागी रहेका थिए। बैठकमा अधिकांश नेताहरूले प्रधानमन्त्री ओलीले प्रतिपक्ष तथा साना दललाई पेल्न थालेकाले बदलाका लागि एकजुट हुनुपर्ने धारणा राखेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा प्रतिपक्ष दलहरू वर्तमान सरकार विरुद्ध एकजुट बनेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने विशाल नदीको किनारामा बसेर ढुङ्गा हान्दै नदी थुन्ने प्रयास नगर्न चेतावनी दिएका छन्। सरकारले ल्याएको अध्यादेशहरूबारे जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले प्रतिपक्षी दलहरूलाई अधिकारको प्रयोग शान्तिपूर्ण ढंगले गर्न आग्रह समेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालको नेतृत्वमा विपक्षी दलहरूको बैठक र समाजवादी मोर्चाको बैठक बसिएको थियो। विपक्षी दलहरूको बैठकमा सरकारले अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै अब प्रतिकार गर्ने बेला आएको विषयमा छलफल भएको थियो। यस्तै समाजवादी मोर्चाको बैठकले माघ 16 गते काठमाडौँमा सरकारको विरुद्ध बृहत कार्यक्रम गर्ने निर्णय गरेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरू प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार विरुद्ध एकजुट देखिन थालेका छन्। प्रधानमन्त्री ओली र सत्तारूढ दलहरूमाथि दबाव बढाउने गरी प्रतिपक्षी दलहरू एकत्रित हुन थालेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालको नेतृत्वमा बैठक बसेर उनीहरूले ओली सरकार विरुद्ध मोर्चा कस्ने निर्णय नै गरिसकेका छन्।
प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर बनेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार विरुद्ध प्रतिपक्षी दलहरूले मोर्चा कसेका छन्। प्रतिपक्षी दलहरूको नेतृत्व गरिरहेका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिपक्षी दलहरूलाई एउटै मोर्चामा आबद्ध गर्दै ओली सरकार विरुद्ध मोर्चा कस्न लागेका हुन्। ओली सरकार अब नचल्ने भन्दै आक्रामक अभिव्यक्ति सार्वजनिक गरिसकेका दाहालले प्रधानमन्त्री ओलीलाई घुँडा टेकाउने गरी प्रतिपक्षी दलहरूलाई एकत्रित गरेर गम्भीर रणनीति बनाउन थालेका हुन्। दाहालले गत कार्तिकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेको दिन प्रतिपक्षी दलहरूको बैठक डाकेका थिए। त्यसपछि प्रतिपक्षी दलहरूलाई एउटै कित्तामा उभ्याउने गरी उनले प्रभावकारी सक्रियता देखाउन सकेका थिएनन्। ओली सरकार विरुद्ध आगो ओकल्दै आएका दाहाल अहिले भने फेरि प्रतिपक्षी दलहरूको बीचमा एकता बनाउँदै वर्तमान सरकारमाथि प्रहार गर्ने रणनीतिमा जुटेका हुन्। ओली सरकारले पेल्न थालेको दाबीसहित बुधबार बिहानै दाहालले प्रतिपक्षी दलहरूको बैठक बोलाए। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक कक्षमा बसेको बैठकमा माओवादी केन्द्रका शीर्ष नेताहरूसहित पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह सहितका प्रतिपक्षी दलका शीर्ष नेताहरू सहभागी थिए।
बैठकमा अधिकांश नेताहरूले प्रधानमन्त्री ओलीले प्रतिपक्षी तथा साना दलहरूलाई पेल्न थालेकाले बदलाका लागि एकजुट हुनुपर्ने धारणा राखेका थिए। ओली सरकार विरुद्ध बदलाको पहिलो अस्त्र प्रतिपक्षी दलहरूले संसद अधिवेशनलाई बनाएका छन्। उनीहरूले जसरी भए पनि संसद अधिवेशन आह्वान गर्न माग गरेका छन्।
नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर, जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै चारवटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ।
प्रतिपक्षी दलहरूले सरकारले साना दलको आवाज कमजोर पार्न थ्रेसहोल्ड बढाउन खोजेको निष्कर्ष पनि निकालेका छन्। प्रतिपक्षी दलहरूको बैठकले सबै विपक्षी दलहरूलाई समेटेर साझा धारणा सार्वजनिक गर्नको लागि अनौपचारिक ड्राफ्ट कमिटी पनि बनाएको छ। कमिटीमा माओवादीका उपमहासचिव पुन र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल रहेका छन्। बैठकले दुई ठूला पार्टी मिल्यौं भनेर घमण्ड नगर्न पनि चेतावनी दिएको छ।
छिटै बोलाउनु पर्ने हुन्छ नियमित अधिवेशन, अहिलेसम्म बोलाइसक्नुपर्ने हो र सरकारले कानुन निर्माण जरुरी ठानेर त्यो अध्यादेश जारी गरिरहेछ भने त्यो त स्वाभाविक रूपले हिउँदे अधिवेशन बोलाएर त्यसमा छलफल हुनुपर्थ्यो। संसद छल्ने काम भएको छ। विगतमा पनि वर्तमान प्रधानमन्त्रीको संसदलाई कमजोर बनाउने, जनप्रतिनिधि संस्थालाई कमजोर बनाउने, स्वेच्छाचारी ढङ्गले शासन गर्ने विगतको प्रवृत्ति थियो। अलिकति के सचियो के भनेको फेरि त्यही दोहोरिएको छ। त्यसैले यसमा हाम्रो विरोध छ, खबरदारी छ। छिटै नियमित अधिवेशन बोलाइयोस्। यदि नियमित अधिवेशन बोलाइएन भने नियमित कानुन निर्माणका अतिरिक्त खास गरी महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेका छ, जनताका सरोकारका थुप्रै विषयहरू छन्, त्यो छलफल गर्नको लागि हामी विशेष अधिवेशनका आह्वान।
कंग्रेस र एमालेको संयुक्त सरकार बन्नुअघि अहिले प्रतिपक्षमा रहेका दलहरू सरकारमा थिए। माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्वमा थिए। एमाले र कंग्रेसले संयुक्त सरकार बनाएपछि प्रतिपक्षमा धकेलिएका अध्यक्ष दाहालले आफ्नो पुरानो सत्ता सहयात्रीसँगै प्रतिपक्षी दलको बलियो मोर्चा बनाउने कसरतमा देखिएका हुन्।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूले गरिरहेको मोर्चाबन्दी प्रयासलाई विशाल नदीको किनारमा बसेर ढुङ्गा हान्दै नदी थुन्ने प्रयास गर्नु जस्तै भनेका छन्। सरकारले ल्याएको अध्यादेशहरूबारे जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले अधिकारको प्रयोग शान्तिपूर्ण ढंगले गर्न आग्रह समेत गरेका छन्। उनले विधेयकहरूको तयारी गर्न समय लिइरहेकाले संसद बोलाउन ढिला भएको स्पष्टीकरण समेत दिएका छन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा प्रतिपक्षी दलहरू वर्तमान सरकार विरुद्ध एकजुट बनेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने विशाल नदीको किनारमा बसेर ढुङ्गा हान्दै नदी थुन्ने प्रयास नगर्न चेतावनी दिएका छन्। सरकारले ल्याएको अध्यादेशहरूबारे जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले प्रतिपक्षी दलहरूलाई अधिकारको प्रयोग शान्तिपूर्ण ढङ्गले गर्न आग्रह समेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालको नेतृत्वमा बुधबार विपक्षी दलहरूको बैठक र समाजवादी मोर्चाको बैठक बसेको थियो। विपक्षी दलहरूको बैठकमा सरकारले अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै अब प्रतिकार गर्ने बेला आएको विषयमा छलफल भएको थियो। यस्तै समाजवादी मोर्चाको बैठकले माघ 16 गते काठमाडौँमा सरकारको विरुद्ध बृहत कार्यक्रम गर्ने निर्णय गरेको छ।
मैले के मात्रै गरेको छु भन्दाखेरि सत्ताको दुरुपयोग भइरहेको छ। सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो।
यसरी प्रतिपक्षी दलहरू सरकार विरुद्ध आक्रामक भइरहेका बेला प्रधानमन्त्री ओलीले भने गतिलो जवाब फर्काएका हुन्। आफूले मोर्चा बन्दैछ भनेर सुनिरहेको बताउँदै प्रधानमन्त्री ओलीले त्यो विपक्षीको अधिकार रहेको तर सभ्य भाषा प्रयोग गर्न भने चेतावनी दिएका छन्। उनले पछिल्लो समयका अध्यादेशहरू कसैको विरुद्ध नभएको पनि बताएका छन्। उनले विधेयकहरूको तयारी गर्न समय लिइरहेकोले संसद बोलाउन ढिला भएको पनि प्रष्टीकरण दिएका छन्।
मेरो एउटा सुझाव छ, यी अध्यादेशहरूले जुन जवाफ दिएका छन्, अहिले स्पष्ट पारेका छन्, त्यो कुरा बुझेर, ती कुराहरू बुझेर यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो। म कता मोर्चा आन्दोलन गर्ने अरे मोर्चाले भनेको सुनिराखेका पनि छु। त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई रेस्पेक्ट गर्छु। तर सभ्य तरिका, सभ्य भाषा, सभ्य क्रियाकलाप गर्नुहोस् भन्ने मात्रै मेरो सुझाव हुन्छ। शान्तिपूर्ण र सभ्यतापूर्ण होस्, अधिकार त प्रयोग गर्न पाइन्छ, गर्नुहोस्।
कतिपयले कंग्रेससँग प्रधानमन्त्री ओलीको सम्बन्धमा खटपट आएको विश्लेषण गरिरहेका बेला प्रधानमन्त्री ओलीले समेत यसको खण्डन गरेका छन्। सत्तारूढ दलका बीचमा भएको छलफलपछि मात्रै अध्यादेश जारी गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। कंग्रेसको संस्थापन इतर समूहका नेताहरूले सरकारको आलोचना सुरु गरेका बेला प्रधानमन्त्री ओलीले त्यसको समेत जवाफ दिएका छन्।
दर्शकवृन्द, प्रतिपक्षी दलहरूले सरकारले साना दलको आवाज कमजोर पार्न थ्रेसहोल्ड बढाउन खोजेको निष्कर्ष पनि निकालेका छन्। प्रतिपक्षी दलहरूको बैठकले सबै विपक्षी दलहरूलाई समेटेर साझा धारणा सार्वजनिक गर्नका लागि अनौपचारिक ड्राफ्ट कमिटी पनि बनाएको छ। कमिटीमा माओवादीका उपमहासचिव पुन र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर वेदुराम भूषाल रहेका छन्। बैठकले दुई ठूला पार्टी मिल्यौं भनेर घमण्ड नगर्न पनि चेतावनी दिएको छ। आफूले मोर्चा बन्दैछ भनेर सुनिरहेको बताउँदै प्रधानमन्त्री ओलीले त्यो विपक्षीहरूको अधिकार रहेको तर सभ्य भाषा प्रयोग गर्न भने चेतावनी दिएका छन्। उनले पछिल्लो समयका अध्यादेशहरू कसैको विरुद्ध नभएको पनि बताएका छन्। उनले विधेयकहरूको तयारी गर्ने समय लिइरहेकाले संसद बोलाउन ढिला भएको प्रष्टीकरण दिएका छन्। कतिपयले कांग्रेससँग प्रधानमन्त्री ओलीको सम्बन्धमा खटपटाएको विश्लेषण गरिरहेका बेला प्रधानमन्त्री ओलीको यसको समेत खण्डन गरेका छन्। सत्तारूढ दलका बीचमा भएको छलफलपछि मात्रै अध्यादेश जारी गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। कांग्रेसको संस्थापनेतर समूहका नेताहरूले सरकारको आलोचना सुरु गरेकै बेला प्रधानमन्त्री ओलीले त्यसको समेत जवाफ दिएका छन्। हस्त आजका लागि ग्लोबल स्पेशलको समयतिरै भोलि फरक विषयका साथ उपस्थित हुने रहेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।